श्रीमद्भगवत गीतामा अध्यात्म दर्शन। दर्शक महानुभावहरू, कहिलेकाहीँ हाम्रो मनमा अनौठा प्रश्नहरू उब्जिन्छन्, जस्तै म को हुँ, म के होइन, आत्मा भनेको के हो, के मेरो हो, के मेरो होइन, मुक्ति भनेको के हो, भगवान को हुन्, भगवानको वास्तविक स्वरूप के हो, यस संसारको सञ्चालनकर्ताको प्रकृति कस्तो हुन्छ अनि यो संसारलाई कसले चलाउँछ, सृष्टिकर्ताले कसरी काम गर्छ, मायाको वास्तविकता के हो, हामीले देखेका कुरा मात्रै सत्य हुन् कि त्यसको पछि पनि केही शाश्वत सत्य छ, हामीले जति ज्ञान प्राप्त गरेका छौँ त्यो कतिसम्म सत्य छ। यी कुराको खोजीबाट अध्यात्मले आफूलाई चिनाउने गर्छ, आत्मबोधको अवस्थामा हामीलाई पुर्याउँछ र जीवनलाई सहज ढङ्गले भोग्न मद्दत समेत गर्छ यो अध्यात्मले। त्यसकारण यो अध्यात्म रहस्यमय छ। माथि भनिएका यी यावत प्रश्नहरूको सही उत्तर केले गर्छ त भन्दा अध्यात्मले खोज्ने प्रयास गर्छ। अध्यात्म भनेको एउटा स्वादिलो परिकार हो। यो अध्यात्म विज्ञानसँग एक अद्भुत शक्ति छ। मृत्यु भनेको के हो भन्ने प्रश्नको वास्तविक उत्तर पनि अध्यात्मले नै दिने गर्छ। मृत्यु के हो, मृत्युको समयमा के हुन्छ, मृत्युपछि के हुन्छ, म अथवा मृत्युको अनुभवको बारेमा मैले कसरी बताउन सक्छु, मर्ने मान्छे मरिहाल्छन्, बाँचेकाहरूले त्यो मृत व्यक्तिको बारेमा कसरी भन्न सक्छन्, जो जन्मन्छन् उनीहरूलाई आफ्नो अघिल्लो जन्मको बारेमा केही याद हुँदैन, कसैलाई पनि थाहा हुँदैन कि जन्म र मृत्यु पछि के हुन्छ। यी कुरा आध्यात्मिक मार्गमा लागेपछि बिस्तारै आफैले महसुस गर्ने कुरा हो। त्यही भएर त यो दर्शनलाई आत्मबोधसँग हामी जोड्ने गर्छौँ। के पुनर्जन्म वास्तविकता हो? डार्विनको मान्छेको उत्पत्ति सम्बन्धी सिद्धान्त अनुसार मानव जीवनसम्मको यो चरणमा विभिन्न विकास क्रमहरू तयार भएको उल्लेख रहेको छ। यद्यपि त्यसमा पनि मान्छेको मृत्यु भनिने अवस्थापछि त्यसको स्वरूपबारे कतै केही उल्लेख गरिएको छैन। त्यो ठाउँबाट अगाडि विज्ञान जान सकेको छैन। तर अध्यात्मले त्यो सीमा पार गरिसकेको हुन्छ। अध्यात्म चिन्तन गर्दै गयो भने हामी त्यसबाट पनि निकै अगाडि जान्छौँ। अध्यात्मले मृत्युको बारेमा जानकारी दिएर मृत्युप्रति मान्छेको डरलाई भगाउने काम गर्छ। आत्मा कहिले मर्दैन भन्ने केही पूर्वीय दर्शनको मत पनि रहिआएको छ। यसै सन्दर्भमा श्रीमद्भगवत गीतामा भनिएको छ, अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। अर्थात् जुन जीवात्मा सारा जगतमा व्याप्त छ त्यसलाई तिमी अविनाशी रूप जान। यस अव्यय आत्मालाई भनेको यो नाश नहुने आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। जस्तो उदाहरणको लागि हामी भन्न सक्छौँ, माटोले बनेको एक घडाका अणु परमाणु माटो बाहेक अरू केही होइनन्। घडा फुटेपछि माटो मात्रै बाँकी रहन्छ। आत्मा र यो विश्व पनि त्यस्तै हो। यो विश्व आत्ममय छ। देखिने यस सम्पूर्ण जगतमा त्यो अपरोक्ष तत्त्व व्याप्त भएर रहेको छ। जस्तो पानीको वास्तविक रूप तरल हो, तर त्यसलाई ठोस तथा बाष्पमा पनि परिणत गर्न सक्छौँ हामी। केवल अवस्था परिवर्तनले नाम फरक भएको हो। त्यस्तै गरी जीव, माया, ब्रह्म एउटै परमात्माको अवस्था हो, नाम मात्रै फरक हो। कुनै स्थानबाट आत्मालाई हटाएर आत्मा शून्य गराउन सकिँदैन। जस्तो कि उक्त माटो, घडाको जुन माटो हो, घडाबाट माटो झिक्यो भने के बाँकी रहला? त्यसकारण आत्मा सदैव परिपूर्ण छ, ऊ अव्यय छ। अतएव यस्तो अक्षयलाई, अव्ययलाई कुनै पनि रीतिले क्षय गर्न सकिँदैन, नाश गर्न सकिँदैन। परन्तु शरीर नाशवान छ। हामी आत्माको कुरा गर्यौं, तर फेरि शरीर नाशवान छ। यसको नाश हुनबाट कसैले रोकेर रोक्न सक्दैन। आत्माको नाश हुँदै हुँदैन, नाश गर्न खोजेर नाश गर्न सकिँदैन भने शरीरलाई नाश हुनबाट कसैले रोक्न सक्दैन। यो आत्मा कहिल्यै जन्मदैन र मर्दैन पनि, अर्थात् उत्पन्न भएर फेरि उत्पन्न पनि हुँदैन यो आत्मा। यो अज, नित्य, शाश्वत तथा पुरानो हो। शरीर विनाश हुँदा पनि आत्माको विनाश कहिल्यै हुँदैन। अन्तवन्तै मे देशा नित्यस्योक्ता शरीरिण अनाशिन प्रमेयस्य तस्माद् युद्धस्व भारत। अर्थात् अविनाशी, अप्रमेय, नित्य आत्माका यी समस्त भौतिक शरीरहरू अनित्य अथवा विनाशशील छन्। त्यसकारण भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, तिमी युद्ध गर। युद्ध मैदानबाट जब अर्जुन पछाडि हट्न खोज्छन् त्यस बेलामा भगवान श्रीकृष्णले अर्जुनलाई यस्ता उपदेशहरू गर्नुभएको छ जुन उपदेशभित्र गम्भीर दर्शन रहस्य लुकेको छ। जस्तो जल राशिमा वायुको संयोगले अनन्त तर तरङ्गहरू फिज, फोका, बुँदहरू जुन त्यसै जलका स्थूल आकारका अतिरिक्त अरू केही होइन। वायु शान्त भएपछि त्यसै जल राशिमा नै विलीन हुन्छन्। जलको जलीय अंश जलमा र वायुको जुन अंश हो त्यो वायुमा नै मिल्दछ। हामीले आँखाले देखेका ती उत्ताल तरङ्गहरू बुँद बुँदहरू रहँदैनन्, विषमता शून्य बराबर समान रहन्छ। ठिक त्यस्तै यस ब्रह्माण्डमा चैतन्य संयोगबाट प्रत्येक शरीर उत्पन्न भए पश्चात अवश्य नष्ट हुन्छ। जे उत्पन्न हुन्छ नि त्यो नष्ट हुन्छ। शरीर अर्थात् चैतन्य अनन्त एवं उपमा रहित छ भने यो शरीर मायाको विकार हुनाले परिवर्तनशील तथा अनित्य छ। भगवान श्रीकृष्णले अर्जुनलाई यस अनित्य शरीरप्रति ममता परायण नबनेर युद्ध गर, अर्थात् लय योगमा प्रवृत्त हो भन्नुभएको छ। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। अर्थात् जसले यस जीवात्मालाई मार्ने कर्ता ठान्दछ तथा अर्काले यसलाई मारिने कर्म ठान्दछ, ती दुवैलाई प्रकृति तत्त्व थाहा छैन, किनकि यस आत्माले कसैलाई पनि मार्दैन र आफू पनि कसैद्वारा मारिन्न। यस्तो अव्यय शक्ति छ। यसै प्रसङ्गमा गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, तिमी माथि उठेर हेर, आत्मा पूर्ण एवं एक छ। आत्मा नै जगत हो। दुई नहुनाले ऊ कर्ता तथा कर्म केही पनि हुन सक्दैन। यहाँ युद्ध प्रसङ्गले गर्दा मार्ने मर्ने कुरा उठेको हो। वास्तवमा ऊ क्रिया रहित छ। शरीरसँग उसको सम्बन्ध छुट्यो भने ऊ क्रियाको कर्ता कर्म केही पनि हुँदैन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् यो आत्मा कहिले जन्मदैन, मर्दैन पनि, अथवा उत्पन्न भएर फेरि उत्पन्न पनि हुँदैन। यो अज, नित्य, शाश्वत तथा पुरानो हो। शरीर विनाश हुँदा पनि यसको विनाश हुँदैन। आत्मा यस्तो रूप स्वभाव सम्पन्न भएको हुनाले त्यो शरीर नष्ट हुँदा पनि नष्ट हुँदैन। शरीरको नाम कोष हो। कोष पाँच प्रकारका छन्। के छन् त भन्दा अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय। यसरी कोष पाँच प्रकारका छन्। पहिलो अन्नमय भनेको स्थूल शरीर, हामी जे देखिरहेका छौँ त्यो शरीर अन्नमय शरीर हो। प्राणमय, मनोमय र विज्ञानमय भनेका फेरि सूक्ष्म शरीर हुन्। त्यस्तै आनन्दमय भनेको कारण शरीर हो। स्थूल शरीर नष्ट भएपछि त्यो लय योगद्वारा सूक्ष्मत्व लिएर सूक्ष्म शरीरको रूपमा परिणत हुन्छ र अन्त्यमा सर्वलय भएपछि सत्वमा मिल्दछ। जस्तो उदाहरणको लागि जलको बिम्ब जलमा उदय भएर त्यसै जलमा नै मिल्दछ।
वेद विनाशिनं नित्यं ययन मजभव्ययं कथं स पुरुषः पार्थ कम घात यति हन्तिकम। अर्थात् हे अर्जुन, हे पार्थ, जसले आत्मा अजन्मा, निर्विकार, नित्य, अविनाशी छ भन्ने कुरा जान्दछ नि, त्यस्ता व्यक्तिले कसरी अरूद्वारा त्यसको हत्या गराउला तथा आफैले पनि कसरी हत्या गर्ला? जुन विवेक शक्तियुक्त पुरुषले क्रिया विशेषको अनुष्ठान गरेर आत्मालाई अविनाशी, नित्य, अज एवं अव्यय जान्दछन्, प्रत्यक्ष अनुभव गर्दछन्, त्यस्ता पुरुषहरू अर्थात् अव्यक्तात् पर जो परागति हो त्यसैमा नै प्राप्त हुन्छन्। त्यहाँ सबै एक भएको हुनाले कसैको हातले कसैको वध गराउने वा वध गर्ने आशय देखिँदैन, किनकि गर्ने गराउनेवाला कुनै रहँदैन त्यहाँ। यसै सन्दर्भमा वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। अर्थात् जसरी मानिसले पुराना लुगालाई त्यागेर अरू नयाँ लुगाहरू ग्रहण गर्दछ, त्यसरी नै आत्माले पनि जीर्ण शरीरलाई अथवा फाटेको शरीरलाई परित्याग गरेर दोस्रो नयाँ शरीरलाई ग्रहण गर्दछ। यस भौतिक संसारमा जन्म तथा मृत्यु बारम्बार भइरहने क्रिया हुन्। जहाँ स्थिति छ त्यहाँ संहार छ। यो केवल पुराना लुगालाई त्यागेर नयाँ लुगा लगाए जस्तो आवरण परिवर्तन मात्र हो, भेष परिवर्तन मात्र हो। आत्माले पहिलेको शरीरलाई छोडेर अर्को नयाँ शरीरलाई धारण गर्दछ। पहिलेको शरीर छोडेर जानु मर्नु हो र नयाँ शरीर धारण गर्नु जन्मनु हो। जबसम्म आत्माको प्रकृतिका साथ सम्बन्ध रहन्छ तबसम्म यो प्रक्रिया चलिरहन्छ। वास्तवमा पुराना लुगा छोडाएर नयाँ लुगा लगाउँदा पनि मानिस उही नै हुन्छ। पोसाक परिवर्तन गर्दैमा मान्छे परिवर्तन हुने होइन, मान्छे त उही मान्छे नै हो। उसले परिवर्तन गरेको के मात्रै हो भने उसले पोसाक मात्रै परिवर्तन गरेको हो। त्यस्तै पहिलेको शरीरलाई छोडेर नयाँ शरीरमा प्रवेश गर्दा पनि आत्मा निर्लिप्त नै रहन्छ अथवा उही नै रहन्छ, त्यसमा कुनै परिवर्तन छैन। अब यहाँनिर प्रश्न उठ्न सक्छ, जो सर्वगत छ, सर्वव्याप्त छ भने ऊ आउने जाने कसरी गर्छ त? आउनु जानु वास्तवमा शरीरको धर्म हो, परन्तु शरीरसँग उसको तादात्म्य सम्बन्ध रहेको हुनाले उसलाई आउने जाने मानिएको मात्रै हो, तर आत्माको आउने जाने क्रिया हुँदैन। संसारमा जुन जन्म मरण देख्नमा आउँछ त्यो केवल पुराना लुगा छोडाएर अरू नयाँ लुगा लगाउनु जस्तै आवरण परिवर्तन मात्र हो। पुरानो निष्क्रिय देहलाई छोडेर जीवले अर्को एक नवीन सक्रिय देहलाई ग्रहण गर्दछ। पहिलेको देहलाई छोड्नु मर्नु हो र नवीन देह ग्रहण गर्नु भनेको जन्मनु हो। यो जन्म मृत्युको जुन हामी व्याख्या गरिरहेका हुन्छौँ, हामीले बाहिरी रूपमा जन्म र मृत्युलाई देखिरहेका छौँ, त्यसको बारेमा विशद चर्चा यसरी श्रीमद्भगवत गीतामा गरिएको छ। जबसम्म आत्माको प्रकृतिका साथ सम्बन्ध रहन्छ यो प्रक्रिया चलिरहन्छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत अच्छेदोयमदाहोयमक्लेदोषस्य एव च नित्य सर्वगत स्थाणु रचलोयं सनातन। अर्थात् यस आत्मालाई हतियारहरूले काट्न सक्दैनन्, आगोले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन, वायुले सुकाउन सक्दैन। त्यसै हुनाले यो अच्छेद्य, अदाह्य, अक्लेद्य तथा अशोष्य छ। आत्मा नित्य, सर्वव्यापी, अटल, अचल एवं अनादि छ आत्मा। त्यसैगरी मायिक विकारद्वारा उत्पन्न भएको भूत समूहले निर्विकारमाथि कुनै प्रकारको शक्तिको प्रयोग गर्न सक्दैन। अस्त्र, शस्त्र, अग्नि, जल, वायु यी समस्त प्रकृति विकृति र विकार हुन्। अतः आत्मालाई अस्त्र शस्त्रले काट्नु, आगोले जलाउनु, पानीले भिजाउनु, वायुले शोषण गर्नु जस्ता क्रियाहरू हुन सक्दैनन्। त्यसकारण यो आत्मा अच्छेद्य, अदाह्य, अक्लेद्य तथा अशोष्य समेत छ। आत्मा नित्य सर्वव्यापी एउटा ठुटो वृक्ष जस्तै अटल, अचल एवं अनादि छ।
जसको सुरुवात पनि थाहा छैन, सुरु पनि थाहा छैन, अन्त्य पनि थाहा छैन। संसारमा जुन जन्म मरण देख्नमा आउँछ नि, त्यो केवल पुराना लुगा छोडाएर अरू नयाँ लुगा लगाउनु जस्तै आवरण परिवर्तन मात्र हो। पुरानो निष्क्रिय देहलाई छोडेर जीवले अर्को एक नवीन सक्रिय देहलाई ग्रहण गर्दछ। पहिलेको देहलाई छोड्नु मर्नु हो र नवीन देह ग्रहण गर्नु जन्मनु हो। जबसम्म आत्माको प्रकृतिका साथ सम्बन्ध रहन्छ, यो प्रक्रिया चलि नै रहन्छ। अव्यक्तो यः मचिन्तो यः मविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। अर्थात् यस आत्मालाई अव्यक्त, अचिन्त्य, अविकार्य भनिएको छ। त्यसकारण यसको स्वरूपलाई जानेर निश्चय नै हे अर्जुन तिमीले शोक गर्नु उचित छैन। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। जातस्य हि ध्रुवो मृत्यु ध्रुव जन्म मृतस्य च तस्मादपरिहार्थेन त्वं शोचितुमर्हसि। अर्थात् यदि तिमी आत्माले सधैँ जन्म लिन्छ, सधैँ मर्छ भन्ने सोच्दछौ भने तिमीले शोक गर्नुपर्ने कुनै कारण छैन, किनकि जसले जन्म लिन्छ त्यसको मृत्यु अवश्य हुन्छ र मरेपछि पनि फेरि जन्म लिनुपर्छ। अतएव यो अपरिहार्य विषयका बारेमा शोक गर्नु तिम्रो लागि उचित छैन, किनकि जन्मेपछि मर्नुपर्ने र मरेपछि पुनः जन्मनुपर्ने यो एउटा निर्विवाद सत्य हो। जन्मनु भनेको चाहिँ चैतन्यको नाम रूप आवरण ग्रहण गर्नु र मर्नु भनेको अर्को आवरण ग्रहण गर्न शेष निश्वास त्याग गर्नु हो। आवरण भनेको यो शरीर हो। शरीर तीन प्रकारका हुन्छन् भन्ने कुराको चर्चा पनि हामी गरिसक्यौँ। वास्तवमा कारण शरीर यी दुवै शरीरको अविद्यारूप कारण मात्र वा बीज हो। मृत्यु हुनुभन्दा ठिक पहिले जीव बाह्य ज्ञान शून्य भएर सूक्ष्म शरीरमा रहन्छ। बाहिरी ज्ञानहरू उसले बिर्सिन्छ, ऊ शून्य अवस्थामा रहन्छ, सूक्ष्म शरीरमा रहन्छ। अनि उसका सबै कर्महरू उसका अगाडि उपस्थित भएर फल दिनका लागि तयार हुन्छन्। हो, साधन सिद्ध यो योगीका सत्कर्महरूले ज्योति विकास गरेर सूर्य किरणले कुहिरो हटाए झैँ, बाक्लो कुहिरोलाई हटाए जस्तै सम्पूर्ण आवरण नष्ट गरिदिनाले योगीलाई मुक्ति पदको प्राप्ति हुन्छ। अर्थात् उसको स्थूल शरीरको त्यागका साथसाथै तीन शरीरको पनि त्याग हुन्छ। फेरि शरीर धारण गर्नु पर्दैन उसको लागि। जुन व्यक्ति कर्म बन्धनबाट मुक्त छैन त्यस्तो व्यक्तिले ज्योतिको दर्शन नपाएर पुनः स्थूल शरीर धारण गर्नुपर्छ भन्ने सन्दर्भ श्रीमद्भगवत गीतामा आएको छ। यतिन्जेलसम्म हामीहरूले श्रीमद्भगवत गीताको दर्शन, अध्यात्म दर्शनसँग सम्बन्धित रहेर केही कुराहरू गऱ्यौँ। त्यसभन्दा पहिले साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। हाम्रो जीवन रहस्यमय छ। हामीले जीवनलाई बुझ्ने प्रयास गर्छौँ तर बुझ्न सक्दैनौँ। जीवनलाई बुझ्ने कोसिस गर्दा गर्दै हाम्रो यात्रा समाप्त हुन सक्छ, जुन एउटा बाहिरी यात्राको कुरा गर्दैछु म। भित्री यात्रा निरन्तर चलिरहन्छ। हामीले आत्मज्ञान, योग पुरुषहरूले गरेका त्यस्ता क्रियाहरूलाई अवलम्बन गर्न सक्यौँ भने निश्चय पनि यो छोटो जीवनको भव्य मजा हामी लिन सक्छौँ। यति भन्दै आजको यस कार्यक्रममा हामीहरूले प्रस्तुत गरेका विषयवस्तुहरू नितान्त अध्यात्मसँग सम्बन्धित रहेका थिए, ज्योतिषसँग सम्बन्धित रहेका थिए। यस्तै विषयवस्तुहरू पुनः हामी प्रत्येक कार्यक्रमहरूमा उठाउँदै जानेछौँ। यतिन्जेलसम्म A1 television हेरेर बसिरहनुभएका तपाईँहरू समस्त दर्शक वृन्दहरूमा म कार्यक्रम प्रस्तोताको तर्फबाट र सिङ्गो टेलिभिजन युनिटको तर्फबाट विशेष धन्यवाद दिन्छौँ। आजको यो दिग्दर्शन कार्यक्रमको प्रविधिमा रहेर साथ दिनुहुने आदरणीय भीम विश्वकर्मालाई पनि विशेष धन्यवाद दिँदै आउँदो हप्ता ठिक यसै समयमा म तपाईहरुसँग उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। जय होस्, हरि ओम।